मलाई एउटा भनाइ बडो मन परेको छ, सफलता रुपियाँ पैसामा होइन तर तपाईँको इमान्दारितामा हुन्छ। वास्तवमै प्रियहरू, तपाईँले जीवनमा कति सम्पत्ति कमाउनु भयो, कति रुपियाँ कमाउनु भयो, कति तपाईँले धन सम्पत्ति आर्जन गर्नुभयो, it doesn't matter. यदि तपाईँ इमान्दारी व्यक्ति हुनुहुन्न, तपाईँ इमान्दारितामा जिउनुहुन्न भने प्रियहरू, तपाईँले कमाउनु भएको वास्तविक ती जति पनि रुपियाँ पैसा छ, तपाईँले कमाउनु भएको जति पनि धन सम्पत्ति छ नि, वास्तवमै त्यो शून्य हुन जाँदछ। आजको संसारलाई हामी हेर्छौँ भनेदेखिलाई धेरै मानिसहरू धनको पछि दौडिरहेका छन्। हामी सारा समाज, शिक्षा, राजनीतिक, हामी धेरै मानिसहरू हेर्छौँ भनेदेखिलाई मानिसहरू जसले रुपियाँ पैसा कमाएका छन्, जसले धेरै लाखौँ रुपियाँहरू कमाएका छन्, ती मानिसहरूलाई सफल ठानिन्छ, ती मानिसहरूलाई एउटा धनी व्यक्तिको चिनारी दिइन्छ। आजको मूल्य प्रणालीले पनि यही भन्दो रहेछ कि जे गर तर धन सम्पत्ति कमाऊ, जे गर तर रुपियाँ पैसा चाहिँ कमाऊ, चाहे त्यो झुट गरेर होस्, मानिसलाई ढाँटेर होस्, चाहे मानिसलाई धोकामा पारेर किन नहोस्, पैसा कमाउने नाममा धेरै मानिसहरूले नै प्रियहरू आफ्नो इमान्दारितालाई बेचिदिएका छन्, आफ्नो इमान्दारितालाई नै प्रियहरू बलिदान दिइसकेका छन्। अनि जुन कुरा चाहिँ बडो दुःख लाग्दो कुरा हो। हामी वचनमा हेर्छौँ भनेदेखिलाई हितोपदेशको पुस्तक 28:6 हामीलाई वचनले यति मिठो कुरा बताउँदछ, धनी र बेमानी हुनुभन्दा गरिब र इमान्दार हुनु असल हो। बुझ्नुभयो? धनी र बेइमानी हुनुभन्दा गरिब र इमान्दार हुनु असल हो। हेर्नुहोस् न कति मजाको कुरा छ। बाइबलले हाम्रो सोचभन्दा फरकको कुरा गरिरहेको छ। अघि मानिसले के भन्दैछ, राजनीतिकले के भन्दैछ, मानिसको आफ्नो सोचले के भन्दैछ, जे गर तर धन सम्पत्ति कमाऊ, जे गर तर धनी चाहिँ बन, चाहे ढाँटेर होस्, चाहे झुट बोलेर होस्, चाहे मानिसलाई मारेर किन नहोस्, मानिस आज धनी बन्ने चक्करमा छ। तर प्रियहरू, मानिस इमान्दारी अनि मानिस धर्मी बन्न चाहिरहेको छैन यस समाजमा। तर वचनलाई हेरौँ न, हामी मानिस जातिको सोचभन्दा बिल्कुल फरक हामी देख्न सक्छौँ। धनी र बेइमानी हुनुभन्दा गरिब र इमान्दार हुनु असल हो। तपाईँसँग करोडौँ पैसा छ तर तपाईँमा इमान्दार भन्ने कुरा छैन। तपाईँ इमान्दारी व्यक्ति हुनुहुन्न भने नि प्रियहरू, वास्तवमै तपाईँले कमाउनु भएको जति पनि सम्पत्ति छ त्यो चाहिँ वास्तवमै अघि मैले तपाईँलाई बताएँ शून्य, त्यो जिरो हुन जाँदछ प्रियहरू। मानिसको इमान्दारिता कति महत्त्वपूर्ण छ भन्ने कुरा वचनले बताउँदैछ। बरु तपाईँ गरिब हुनुहोस् तर तपाईँ इमान्दार हुनुहुन्छ भने नि तपाईँ परमेश्वरको अगाडि इमान्दारी अनि परमेश्वरको अगाडि ग्रहणयोग्य अनि परमेश्वरको अगाडि तपाईँ प्रिय व्यक्ति गनिनुहुनेछ। संसारले भन्छ प्रियहरू, धनले शक्ति दिन्छ, तर बाइबलले भन्दै रहेछ इमान्दारिता नै तपाईँ र मेरो शक्ति हो। इमान्दारिता नै तपाईँ र मेरो एउटा गवाही हो प्रियहरू। संसारले भन्छ जसको बैंक ब्यालेन्स ठुलो छ ऊ सफल व्यक्ति हो, तर परमेश्वरको वचनले भन्छ जसको चरित्र शुद्ध छ ऊ परमेश्वरको नजरमा प्रिय छ। प्रियहरू, आज हामी एउटा यस्तो संसारमा बाँचिरहेको छौँ कि यो इमान्दारिता भन्ने कुरा, यो इमान्दारी भन्ने कुरा नि प्रियहरू सङ्कटमा परिरहेको छ। मानिसहरू झुट बोलेर व्यापार गर्न चाहन्छन्, अनलाइन ठगी गर्न चाहन्छन्, मानिसलाई रुवाउने काम भइरहेको छ। मानिसलाई ठगेर, मानिसलाई ढाँटेर, मानिसलाई छलेर कसरी हुन्छ, उसको रुपियाँ पैसा चोर्नका लागि मानिस तयार छ। आफ्नो इमान्दारी भन्ने कुरालाई बेच्न उनीहरू तयार छन्। तर प्रियहरू, यस्ता व्यक्तिहरूलाई परमेश्वरले घृणा गर्नुहुन्छ। यस्ता मानिसहरूको चरित्रलाई परमेश्वरले घृणा गर्नुहुन्छ। तर मेरो प्रियहरू, इमान्दारी भन्ने कुरालाई परमेश्वरले मन पराउनुहुन्छ। हामीलाई वचनले भन्दैछ इमान्दार हुनु असल हो। इमान्दार व्यक्ति बनो प्रियहरू। बरु दुःख गर्नुहोस्, तपाईँ गरिब हुनुहुन्छ, तपाईँ दुःख गरेर जीवन चलाउनुहोस्, तपाईँलाई परमेश्वरले अति नै माया गर्नुहुन्छ। तपाईँ परमेश्वरको अगाडि पनि तपाईँ ग्रहणयोग्य बन्नुहुनेछ, प्रिय व्यक्ति बन्नुहुनेछ। तर एउटा धनी व्यक्तिले लाखौँ रुपियाँ कमाइरहेको छ, उसले मान्छेलाई ढाँटिरहेको छ, छलिरहेको छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अनि त्यस्तो कमाएको रकम नि प्रिय, त्यसरी जति अरूलाई रुवाएर कमाएको रकम हुन्छ नि, त्यो पैसा एक दिन खत्तम हुन्छ। एक दिन त्यही पैसाले उसलाई पोल्नेछ प्रियहरू। हामी यो संसारमा नै देख्न सक्छौँ त्यस्ता कुराहरू, विभिन्न घटनाहरू हामीले देखेका छौँ संसारमा। तर प्रियहरू, इमान्दार भएर काम गर्नुहोस्। परमेश्वरले तपाईँको काममा उन्नति दिनुहुन्छ। परमेश्वरले तपाईँको काममा अझै तपाईँलाई प्रमोसनहरू दिनुहुन्छ। तपाईँले आशिषहरू अझै तपाईँले देख्न सुरु गर्नुहुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले इमान्दारितामा हिँड्नेहरूलाई सधैँ रक्षा गर्नुहुन्छ। उहाँले गरिब इमान्दारलाई पनि यति आदर दिनुहुन्छ कि त्यो धनी अधर्मीभन्दा धेरै राम्रो ठहरिन्छ। त्यही कारणले गर्दाखेरि इमान्दारी व्यक्ति बनौँ। वचनले पनि हामीलाई त्यही कुरा बताउँदैछ। इमान्दार हुनु चाहिँ असल कुरा हो। एउटा धनी व्यक्ति बेइमानी हुँदैछ, उसले चाहिँ रुपियाँ पैसा कमाउने चक्करमा उसले मानिसको हृदयलाई दुखाइरहेको छ, ढाँटिरहेको छ, छलिरहेको छ। त्यस्ता बेइमान व्यक्ति बन्नुभन्दा नि प्रिय, बरु गरिब हुनुहोस्, तर सत्य बोलेर, सत्य काम गरेर, इमान्दार भएर असल काम गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त आशीर्वाद परमेश्वरले दिनुहुनेछ। आमेन। वचनलाई मैले यहीँ राख्न चाहेँ। जय मसीह।